बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा विद्युत महसुललाई लिएर उद्योगी र प्राधिकरणको विवादका माझ आयोग गठन गर्न उद्योग वाणिज्य महासंघको माग, जवाफमा विद्युत प्राधिकरण भन्छ।
बक्यौताहरू तिर्दा भइहाल्यो नि, हरेक चिजको लागि आयोग गठन गर्नुपर्ने के काम?
त्यो नतिर्दा अरू पनि काटिँदै जान्छन्।
काटिँदै जान्छन्।
प्रधानमन्त्रीमा परिवार मोह हावी भन्दै हुने गरेका आलोचनाबारे एकजना राजनीति शास्त्री भन्छन्,
हामीले जहिले पनि नेतृत्वलाई चाहिँ चोखो राख्ने, वास्तवमा हुनुपर्ने के हो भने नेतृत्व नै जवाबदेही हो। नेतृत्वका कारण मानिसहरू वरिपरि भएका।
तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। मानव तस्करीको आशंकामा फ्रान्समा नियन्त्रणमा लिइएको 300 भन्दा बढी भारतीय यात्री सवार एउटा हवाईजहाज मुम्बई फर्कँदैछ। विवरणहरूमा जनाइए अनुसार बिहिबार दुबईबाट निकारागुवा जाँदै गरेको उक्त विमानका यात्रीहरूको अन्तिम गन्तव्य अमेरिका थियो। बीबीसीका दक्षिण एसिया संवाददाता अनवर्सन इथिराजन भन्छन्,
The aircraft operated by a Romanian company, Legend Airlines, had taken off from Dubai and had stopped for refueling at the Vatry airport in northwestern France.
रोमानियाको legend एयरलाइन्सद्वारा सञ्चालित विमान इन्धन भर्नका लागि पूर्वोत्तर फ्रान्सको भाथ्री विमानस्थलमा अवतरण गरेको थियो। मानव तस्करी हुन लागेको गोप्य सूचनाका आधारमा फ्रेन्च अधिकारीहरूले विमानलाई नियन्त्रणमा लिएका थिए। बीबीसीका दक्षिण एसिया संवाददाता अनवर्सन इथिराजन। फ्रेन्च अभियोजनकर्ताहरूले विमानका यात्रीहरूसँग 2 दिन लगाएर सोधपुछ गरे। विमानमा सवार मध्ये 2 जना अझै फ्रेन्च हिरासतमा छन्। इजरायलमाथि अक्टोबर 7 तारिखमा भएको हमलापछि पहिलो सार्वजनिक वक्तव्य दिँदै गाजा स्थित हमास नेता याह्या सिनवरले उनकै शब्दमा उक्त समूहले कडा हिंसात्मक र अभूतपूर्व लडाईँको सामना गरिरहेको बताएका छन्। समूहको राजनीतिक ब्युरोलाई लेखेको पत्रमा सिनवरले गाजामा इजरायल विरुद्ध हमासले गरिरहेको लडाईँबारे विस्तृत रूपमा चर्चा गरेका छन्। अरबिक संचार माध्यमले उक्त पत्रलाई व्यापक रूपमा साझा गरेका छन्। पत्रको मुख्य उद्देश्य गाजा स्थित हमास नेता जीवितै रहेका सन्देश दिनु रहेको विश्लेषकहरूले बताएका छन्। भारत प्रशासित काश्मीरमा सोधपुछका लागि भन्दै सुरक्षाकर्मीहरूले लगेका 3 जना सर्वसाधारणको शव भोलिपल्ट फेला परेपछि त्यसबारे प्रहरीले अनुसन्धान थालिएको जनाएको छ। भारत र पाकिस्तान नियन्त्रित काश्मीर छुट्याउने सीमा नियन्त्रण रेखा नजिक पुँच जिल्लामा भएको घटनालाई लिएर आक्रोश व्यक्त भइरहेका छन्। गाउँलेहरूका अनुसार मृतकका शरीरमा चोटपटक लागेको देखिन्छ। घाइते अन्य 5 जनाको अस्पतालमा उपचार भइरहेको छ। गत साता विद्रोहीले थापेका धरापमा परी 4 जना सुरक्षाकर्मी मारिएको घटनाबारे सोधपुछ गर्न भन्दै 8 जना सर्वसाधारणलाई सुरक्षाकर्मीहरूले लगेका थिए। पाकिस्तानमा एक दशकको अवधिमा यो वर्ष सबैभन्दा धेरै आत्मघाती हमला भएका एउटा थिङ्क ट्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। Pakistan Institute of Conflict and Peace स्टडिजका अनुसार 29वटा आत्मघाती हमला हुँदा 329 जना मारिएका देखिन्छ। मृतकमध्ये अधिकांश सुरक्षाकर्मी रहेका पाइएको छ। यो संख्या सन् 2013 यताकै सबैभन्दा उच्च हो। र श्रीलंकाका राष्ट्रपति रनिल विक्रमसिंघेले क्रिसमसका अवसरमा 1000 जना भन्दा बढी कैदीलाई आम माफी दिएका छन्। उनीहरूमध्ये अधिकांश जरिवाना तिर्न नसकेर जेलमा बसिरहेका थिए। यसअघि बुद्ध जयन्तीका अवसरमा पनि त्यस्तै आम माफी दिइएको थियो। श्रीलंकाका कारागारहरूमा क्षमताभन्दा बढी कैदी रहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
अघि बढाएको भन्दै उद्योगीहरूले तर्क गरिरहँदा आयोग गठन हुनुपर्ने माग गरेको छ। आफ्नो मागबारे महासंघका अध्यक्ष चन्द्र ढकालले बीबीसीसँग भने,
व्यवसायीले तिर्नु पर्दैन पर्ने भनेर भनेको छ। त्यसले गर्दाखेरि यो चिजहरू सबै डिटेलमा चाहिँ बुझेर त्यो आयोगले निष्पक्ष रूपमा चाहिँ सुझाव चाहिँ दियो भने त्यसको आधारमा चाहिँ डिसिजन गर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ हिसाबमा चाहिँ उद्योग वाणिज्य महासंघले यो उच्चस्तरीय संयन्त्रको चाहिँ माग गरेको।
यस विषयमा अन्तिम टुङ्गो नलागेसम्म विद्युत लाइन नकाट्न, काटिएका उद्योगमा विद्युत आपूर्ति गर्न र अन्य उद्योगको लाइन नकाट्न महासंघले विद्युत प्राधिकरण समक्ष माग गरेको छ। विद्युत लाइन काट्नुको कारण र महासंघको मागबारे प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई भन्छन्,
बक्यौताहरू तिर्दा भइहाल्यो नि, हरेक चिजको लागि आयोग गठन गर्नुपर्ने के काम?
त्यो नतिर्दा अरू पनि काटिँदै जान्छन्।
काटिँदै जान्छन्। प्राधिकरणको स्पष्ट धारणा भनेको अब बक्यौता छ, उद्योगपतिहरूले विद्युत प्राधिकरणबाट तत्कालीन समयको एउटा विषम परिस्थितिमा उहाँहरूले सप्लाई कन्जम्सन युज गर्नुभएको छ, त्यो अनुसार मिटरमा एउटा रिडिङ आएको छ, त्यही अनुसारको हामीले क्लेम गरेर उहाँहरूलाई बिलिङ गरेको हो।
प्राधिकरणले अन्यायपूर्ण तरिकाले डेडिकेटेड र ट्रंक लाइनको महसुल पठाएको भन्दै असन्तुष्ट केही उद्योगीहरूले दर्ता गरेका मुद्दा अहिले अदालतमा विचाराधीन छन्। अर्को विषय, तेस्रो पटक प्रधानमन्त्रीको कुर्सी सम्हालेको वर्ष दिनमा प्रचण्डले आफ्नो सरकारको एक वर्ष कार्यकालको उपलब्धि सार्वजनिक गर्न लाग्दा उनको परिवार मोहको आलोचना पनि उत्तिकै रूपमा हुने गरेको पाइन्छ। कहिले स्वकीय सचिव रहेकी छोरीलाई दिइएका उच्च जिम्मेवारी त कहिले नातिनीको विवाहमा धेरैको शब्दमा भड्किलो प्रदर्शन भन्दै उनी आलोचित हुने गरेका छन्। यसै मेसोमा हामीले एकजना राजनीति शास्त्री हरि शर्मालाई सम्पर्क गरी प्रधानमन्त्रीले परिवारलाई प्रश्रय दिन्छन् भन्ने कतिपयको आलोचना तपाईलाई चाहिँ कस्तो लाग्छ भनेर सोधेका छौं।
एकजना त अब जनप्रतिनिधि भइहाल्नुभयो, उहाँको काम कारबाहीलाई लेखाजोखा गर्ने चाहिँ प्रधानमन्त्रीको छोरी भनेर लेखाजोखा गर्ने होइन कि एउटा मेयरको रूपमा कति काम गर्न सक्नु भएको छ वा छैन त्यसबाट हेर्नुपर्छ। जहाँसम्म अर्को छोरीको प्रश्न छ, जो त्यो चाहिँ अलिक अप्ठ्यारो कुरा छ। के छ भने प्रधानमन्त्री पारिवारिक दृष्टिकोणमा एक्लो हुनुहुन्छ, उहाँको श्रीमतीको देहान्त भएको छ, लामो समयदेखि बिरामी भएर, मानवीय पक्ष पनि छ। उहाँलाई रेखदेख गर्ने परिवारमा उहाँको निकटतममा छोरी हुनुहुन्छ। तर मैले त्यहाँ कहाँनिर आलोचना हुन सक्छ भने कि छोरीलाई नै निजी सचिव त्यो तहमा राख्नु जरुरी पर्यो। जे जस्तो प्रतिक्रियाहरू चाहिँ पब्लिकमा पढ्न देखिएको छ कि आधिकारिक रूपमा प्रधानमन्त्रीको सचिवालयमा छोरी नै हाबी भयो भन्ने किसिमको जुन सुनिएको छ त्यो त्यति राम्रो विषय होइन। प्रचण्डजीको एक वर्ष जुन भयो कोलिसन गभर्मेन्ट, त्यसले के कति काम गर्न सक्यो भन्ने कुरा चाहिँ उहाँहरूले बोलेको गरेको, हामी यसो गर्छौँ भनेर आएको जुन सार्वजनिक आधारहरू छ, मापदण्डहरू छ, जस्तो विकास निर्माणका सन्दर्भ, सरकारी काम गराई चुस्त दुरुस्त हुने सम्बन्धमा हामीले आकलन गर्नु पर्यो।
सार्वजनिक रूपमै पनि जुन प्रचण्डका दुईवटा महत्त्वपूर्ण विदेश भ्रमण भयो भारत र चीनमा, जस्तो भारतमा र त्यहाँका राष्ट्रिय सुरक्षा सल्लाहकारसँगको बैठकमा छोरी मात्र देखिनु र चीनमा राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय प्रतिनिधि मण्डल स्तरीय वार्तामा चाहिँ एकदम प्राथमिकताका साथ उहाँकी स्वकीय सचिव रहेकी छोरी देखिनु, यी अब सार्वजनिक रूपमा देखिएका कुराले पनि त केही भन्ला नि त।
होइन, अब स्वकीय सचिव भनेकै प्रधानमन्त्रीलाई सहयोग गर्न बस्ने हो, तर छोरीकै रूपमा भनेर बस्न हुने, त्यही भएर मैले भने त्यो पद छोरीलाई दिन हुन्थ्यो कि हुँदैन त्यो त्यहाँ प्रश्न गर्नु पर्यो। तर पद दिइसकेपछि पद अनुकूलको ठाउँहरूमा बस्न दिन पर्यो। मलाई लाग्छ त्यो एउटा व्यवस्थापकीय कमजोरी अथवा उनले के कन्ट्रिब्युसन गरे। नेपाल, तपाईँले जुन प्रश्न मलाई गर्नुभयो त्यो प्रश्न गर्ने सन्दर्भमा तपाईँले नेपालको प्रशासन यन्त्रमा काम गर्ने परराष्ट्र मन्त्रालयकै मानिसहरूलाई उहाँ बस्दा उहाँबाट कस्तो इनपुट भएको थियो भनेर सोध्नु पर्यो नि।
तपाईँले अहिले पनि सङ्केत गर्नुभयो, खास गरी अब प्रधानमन्त्रीबाट स्वकीय सचिव जस्ता पदमा चाहिँ आफ्ना छोरी या परिवारका कसैलाई राख्नुहुन्थ्यो कि हुन्थेन भन्ने सवालमा, जस्तो अब नेपालमा विगतमा पनि अब स्वकीय सचिव पदमा आफ्नै छोराछोरी भाइ भतिजा राख्ने प्रवृत्ति अहिलेसम्म पनि विभिन्न दल, सबै खालका दल, सबै खालका नेताहरूमा त्यो एउटा प्रवृत्ति देखिन्छ।
त्यो महत्त्वपूर्ण
त्यसको कारण चाहिँ के हुन सक्छ?
एउटा त सूचना आफ्नै भित्र रहोस् भन्ने हो, तर त्यो त्यही बडा फितलो तर्क हो। राज्य संयन्त्रमा कोही मेरो तेरो हुँदैन। पदमा रहँदासम्म पदले दिएको काम गर्नको निम्ति उसलाई खटन पटन अराउने पुर्याउनेदेखि लिएर काममा सजिलो होस् भन्नका निम्ति व्यावसायिक मान्छेहरू राख्नुपर्ने हो। कारण मलाई यो नियुक्ति सम्बन्धी प्रक्रियामै विभिन्न क्राइटेरियाहरू तोकिनुपर्छ भन्ने लाग्छ है। त्यो पदमा काम गर्ने मान्छेको नजिक रहने मान्छेमा गोपनीयता सेयर गर्न सक्ने कुरा बुझ्न सक्ने यो सारा कुरा हुन्छ। त्यो सबैको चाहिँ परख गर्ने व्यक्तिको हो भने जसले त्यो नियुक्ति गर्छ त्यो। त्यसकारण यिनीहरूको सार्वजनिक दायित्व के हुन्छ भन्ने कुरामा अहिलेसम्म छलफल भएको छैन। म पनि त्यही पदमा कुनै समय बसेको मानिस हुँ। जुन किसिमको पहुँच हामीसँग हुन्छ, निर्णयको गर्ने बेलाका विभिन्न परिवेशहरूमा पहुँच जुन हुन्छ, त्यो पहुँच सार्वजनिक हितका लागि हुन्छ कि व्यक्तिगत हितका लागि हुन्छ।
जस्तो तपाईँ विगतमा पनि अब पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको यस्तै खाले एउटा सल्लाहकार समूहमा बसेर काम गर्नुभयो। अब त्यतिखेर पनि अब यो परिवारलाई प्रश्रय दिएको भन्ने विवाद त्यतिखेर पनि आलोचना भइरहेको हुन्थ्यो। खास नेताहरू चाहिँ किन यसरी यो आलोचित
होइन, सबभन्दा सजिलो सब राजाको टाइमदेखि नै हो। राजा त ठिक छन् तर परिवार ठिक छैन, रानी ठिक छैन, प्रधानमन्त्री त ठिक छन्, प्रधानमन्त्रीकी वरिपरिका मान्छे ठिक छैनन् भनेर हामीले जहिले पनि नेतृत्वलाई चाहिँ चोखो राख्ने। तर वास्तवमा हुनुपर्ने के हो भने नेतृत्व नै जवाफदेही हो। नेतृत्वका कारण मानिसहरू वरिपरि भएका हुन्। कस्ता मान्छेलाई आफू वरिपरि राख्दछन्, कस्तो मान्छेलाई के का लागि लिएको भन्ने कुरामा राजनीतिक नेतृत्वले सार्वजनिक रूपमा भन्न सक्दैन। त्यो भएको हुनाले नितान्त व्यक्तिगत स्वार्थपूर्तिका लागि त्यस्ता मानिसहरू आएका हुन् भन्ने भन्न सकिन्छ। कस्ता सहयोगीहरू वरपर रहन्छन्, कस्तो किसिमको सूचना सम्प्रेषण गर्छन्, सार्वजनिक वृत्तमा उनीहरूको चरित्र कस्तो छ, यो सबै कुराहरू महत्त्वपूर्ण छ।
हो, यही कुरा मैले बुझ्न खोजेँ। जस्तो त्यो नेतृत्वमा रहने नियुक्ति गर्नेहरूलाई त्यो सामान्य कुरा लाग्ला, तर त्यसले आम मानसमा दिइरहेको सन्देश अन्य निराशाहरू छाइरहेको बेलामा त्यसले चाहिँ त्यो सानो कुरा नै भए पनि ठुलो कुरा देखिने हो कि या त्यो ठुलै कुरा हो कि?
नेतृत्व कस्तो प्रवृत्तिका मानिसहरू र कस्तो चरित्रका मानिसहरूबाट घेरिएका छन् त्यो कुराले चाहिँ नेतृत्वले गर्न सक्ने नसक्ने एउटा सार्वजनिक क्षेत्रमा एउटा छविको कुरा पनि हुन्छ। कतिपय रूपमा चाहिँ एकअर्कालाई होच्याउने अथवा अन्डरमाइन गर्ने दृष्टिकोणमा पावरको वरिपरि बसेका मान्छेहरूलाई दोषारोपण गर्ने चलन पनि नभएको होइन। तर वास्तविक रूपमा चाहे त्यो निजी सचिव होस् अथवा सल्लाहकारहरू हो, उनीहरू पनि सार्वजनिक रूपमै जवाबदेही हुनुपर्छ। किनभने उनीहरू जो व्यक्तिलाई अथवा जुन संस्थालाई सहयोग गर्न बसेका छन् त्यसको सार्वजनिक चासो धेरै ठुलो हुन्छ। जनताले हेरिरहेको हुन्छ उसले के गर्छ, कस्ता मान्छेले घेरिएर बसेको छ। जस्तो सामान्य हामी सङ्गत गुनाको फल भन्छौँ नि, मानिलिउँ प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको छोरी हुनुहुन्छ, उहाँको बस्ने खाने पिने स्वास्थ्य, उहाँको सर घरको व्यवस्थालाई हेर्नलाई त कसैले रोक्दैन नि। तर के हो भने यदि त्यो गर्ने उहाँको काम हो र अर्को काम चाहिँ उहाँको शासन व्यवस्थामा गर्ने हो भने क्लियर कट स्पष्ट चाहिँ तपाईँको डिमार्केसन हुनुपर्छ।
उनी थिए राजनीति शास्त्री हरि शर्मा, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा खबर। मानव तस्करीको आशंकामा गत बिहिबार फ्रान्समा अवतरण गराइएको 300 भन्दा बढी भारतीय यात्री सवार एउटा हवाई जहाज मुम्बई फर्कँदैछ। मानव तस्करी हुन लागेको गोप्य सूचनाका आधारमा 3 दिन अघि फ्रेन्च अधिकारीहरूले विमानलाई नियन्त्रणमा लिएका थिए। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
फ्रान्सको बीएफएम टीभीका अनुसार लेजेन्ड एयरलाइन्सको उक्त विमानलाई देश छाड्ने अनुमति दिएपछि त्यहाँको अदालतले प्रक्रियामा त्रुटि भएको भन्दै सुनवाई रद्द गर्ने निर्णय गरेको हो। तर त्यसबेलासम्म रोकिएको उक्त विमान कहाँ जाला भन्ने टुङ्गो थिएन। उक्त विमानमा रहेका दुईजना अझै फ्रान्समा हिरासतमा छन्। विवरणहरूका अनुसार ती दुईजनालाई गैर कानूनी हैसियतका विदेशीहरूलाई उक्त देश प्रवेश गर्नका लागि षड्यन्त्र बनाउन सहयोग गरेको अभियोग लाग्न सक्छ। फ्रान्समा मानव तस्करीमा संलग्न भए 20 वर्ष जेल सजाय हुन सक्ने व्यवस्था छ। बिहिबार दुबईबाट निकारागुवाका लागि उडेको उक्त विमानका यात्रुहरूको अन्तिम गन्तव्य अमेरिका रहेको विवरणहरूमा जनाइएको थियो। रोमानियाको लेजेन्ड एयरलाइन्सद्वारा सञ्चालित विमान इन्धन भर्नका लागि पूर्वोत्तर फ्रान्सको भात्रै विमानस्थलमा अवतरण गरेको थियो, जसक्रममा प्रहरीले पुरै विमानस्थललाई घेराबन्दी गरेको थियो। तर सो विमान सेवाले मानव बेचबिखनमा आफ्नो संलग्नता अस्वीकार गरेको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।